निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। अध्यात्मसँग जोडिएका विषय र सन्दर्भलाई पनि यहाँहरूका बीचमा पस्कने गर्छौँ। अध्यात्म के हो, अध्यात्मले भन्न खोजिरहेको विषय के हो, यतिखेर विभिन्न विषयहरूको चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कने गर्छौँ। अब साउन महिना लाग्नलाई पनि लगभग अब हामीसँग 2 दिन मात्र बाँकी छ। आइतबार र सोमबार, मङ्गलबारदेखि भने साउन महिनाको प्रवेश हुँदैछ। साउन महिना भन्ने बित्तिकै देवका पनि महादेव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्रमा विविध धार्मिक क्रियाकलाप हुँदैछ र त्यही क्रियाकलापको बीचमा भनिँदैछ यतिखेर विशेष गरी त्यसमा भनिँदैछ एक घर एक भक्त एक मुठी श्री पशुपति कोटिहोमको जुन अभियान पनि एकातिर चलिरहेको छ। पाशुपत क्षेत्र त्यसमा भगवान श्री पशुपतिनाथको मन्दिरको दर्शन व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोषले आफ्नै विशेष तयारी गरेको छ। पाशुपत क्षेत्र अथवा पशुपतिनाथको दर्शन गर्न पाल्नुहुने भक्तजनहरूले दर्शन सुव्यवस्थाको लागि पशुपति क्षेत्र विकास कोषले गत सालहरूभन्दा चुस्त र दुरुस्त दर्शन व्यवस्थापनको तयारी गरिरहेको सूत्रले बताएको छ। पशुपतिको दर्शनका लागि भने यो पालि गएको असार 1 गतेबाट बिहान 4 बजेदेखि नै पशुपतिनाथका चारैवटा द्वार खुल्ने गरेको छ भने यो समयमा पनि खुल्नेछ। साउनको 7 गते सोमबार पहिलो सोमबार परेको छ र दर्शन गर्न जा पाल्नुहुने आम भक्तजनको सेवा र सुविधाका लागि पाशुपतको बाहिरी भागहरू जो कोर क्षेत्रका बाहिरी ढोकाहरू पनि खुल्ने भएको छ। तपाईले पश्चिम ढोका, त्यसैगरी भुवनेश्वरीको फलामको ढोका, यसैगरी तपाईले दक्षिणतर्फको गेटको पनि प्रयोग गर्न सक्नुहुन्छ र दक्षिणतर्फबाट आउने व्यवस्थापनको लागि पनि गेटको व्यवस्थापन गरिएको जाने व्यवस्था गरिएको छ। मन्दिरमा दर्शन भक्तजनहरूलाई आग्रह छ, गरगहनाको प्रयोग कम गरिदिन कोषले आह्वान गरेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर बिलन कुमार थापाले स्वच्छ सफा सुरक्षित पशुपति महाअभियानलाई पनि यो बेला जोड्दै हुनुहुन्छ। पशुपति दर्शन गर्दा यज्ञ आदि इत्यादि तपाईको कर्म हो, तर पशुपति दर्शन गर्न पाल्नुहुँदा यो पालि यहाँहरूले सेवा र सुविधामा कुनै कमी महसुस गर्नुहुन्न। यसका लागि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले पशुपति क्षेत्रको शङ्कराचार्य मठ अगाडिबाट यहाँले साउन महिनामा भगवान भोलेनाथलाई जल चढाउने इच्छा राख्नुभयो भने त्यसको प्रबन्ध पनि गरेको छ। बेलपत्र र तपाईले तामाको घडाबाट विभिन्न तीर्थस्थलहरूबाट सङ्कलन गरेको जल भगवान श्री पशुपतिनाथलाई समर्पण गराउने चाहनुहुन्छ भने पनि तपाईले शङ्कराचार्य मठ अगाडि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले सेवा केन्द्रको व्यवस्था मिलाएको छ। स्वयंसेवक व्यवस्थापनका लागि नेपाली सेनाको एनसिडी क्याडेट लगायत विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले आवश्यक स्वयंसेवक व्यवस्थापन पनि गरिसकेको छ। सेवा लिन सक्नुहुन्छ। पशुपति क्षेत्र विकास कोषले गरेको यो तर्जुमामा पनि तपाईको साथ र समर्थन सहयोग रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो त भयो पशुपतिमा साउनको तयारी। आजका अतिथि हुनुहुन्छ विशेष गरी अध्यात्मसँग जोडिएर धर्म, संस्कृति, संस्कार र विधि विधानको लाई संरक्षण र सम्वर्धन गरेर अहोरात्र लगनशील व्यक्तित्व हुनुहुन्छ। यतिखेर हाम्रो बिचमा आइसक्नु भएको छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष पनि हुनुहुन्छ शरद दाहालजी। उहाँ धेरै राष्ट्रवादीहरूको लागि चिर परिचित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई ढिला नगरी स्वागत स्वागत सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी यो देशमा अलिकति यो राजनीति नमिलेको हुँदाखेरि, संविधान पनि नमिलेको, विदेशीले ल्याइदिएको र हामी नेपालीहरूको लागि यसले काम गर्न नसकेको हुँदा हुँदा देश चाहिँ नेपालीका लागि बस्न योग्य नै नभएको र बुढाबुढी र केटाकेटीहरूको लागि पनि यो देश चाहिँ अब बस्न योग्य नरहेको अवस्थामा हामी यसमा लागेका छौँ।
हजुर,
हामी चिन्तित छौँ र हामी अब कसरी यो देशलाई राम्रो दिशामा लान सकिन्छ भनेर हामी यो संविधान परिमार्जन गरेर एउटा नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्ने विचारलाई अगाडि बढाउने क्रियाकलापमा छौँ। त्यसमा नेपालका नरेश श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि बारम्बार आफ्ना अभिनन्दन कार्यक्रमहरूमा कोर्स करेक्सन गरौँ, परम्परावादी शक्ति र आधुनिक शक्ति मिलेर देशलाई अगाडि बढाउँ भनेको सन्दर्भमा दलहरूले कान ठाडा नपारेको, तर अहिलेको स्थितिमा संविधान संशोधनको एजेन्डालाई अगाडि सारेको र सरकार पनि भर्खरै परिवर्तन भएको हुँदा हामीलाई यो सरकार परिवर्तनको विषय यो निरन्तर प्रक्रिया हो, यतातिर खास चासो भएन। तर संविधान संशोधन भन्ने बित्तिकै यो राष्ट्रियतासँग, देशसँग, नेपाली जनतासँग को सरोकारको विषय भएको हुँदा एकातिर संविधान नमिलेको, यो नमिलेको कुरालाई स्वीकार गरेर ठुला ठुला स्टेक होल्डरहरू स्वयं संविधान संशोधनको कुरा गरिराखेको, राजाले पनि कोर्स करेक्सनको कुरा गरिराखेको, यस्तो सन्दर्भमा हामीले पनि परम्परावादी शक्ति र आधुनिक शक्ति मिलेर संविधान परिमार्जन सभा मार्फत नयाँ संविधानको निर्माण गरौँ र नयाँ राष्ट्रिय सहमति खोजौँ भन्ने अभियान अगाडि बढाइरहेका छौँ।
जस्तो राष्ट्रिय सहमतिको कुरा गर्नुभयो होइन, राजा सहितको हिन्दू अधिराज्य भन्नुहुन्छ यहाँहरूले होइन, जस्तो यो सम्भव हुने कुरा गर्दै हुनुहुन्छ, यो सधैँ खालि एउटा यो बसी विशालो मात्र हो, के लागिरहेछ?
हजुर हजुर। यसमा जस्तो तपाईँहरू यति ठुलो हिन्दुत्वको प्रोग्राम बोकेर हिँड्नु भएको छ है, तपाईँहरूले काँधै थाप्नु भएको छ र 80% त हिन्दू छन् र ओमकार परिवार 94% छ भनेर तपाईँहरू सधैँ मान्छेहरूलाई प्रशिक्षित गर्नुहुन्छ। यो देशमा हामी जन्मिँदै ओमकार, जन्मिँदै हिन्दू, त्यसैले यतातिर धेरै हामीले यो बहस गर्दैनौँ। यो चाहिँ तपाईँहरूकै विषय भयो। तर हामी के चाहन्छौँ भन्दाखेरि यो ओमकार परिवारभित्र एउटा जसरी युनाइटेड किङडम अफ इङ्ल्यान्ड भन्छ नि बेलायतको, त्यो युनाइटेड किङडम अफ इङ्ल्यान्ड बेलायतमा महाराज छन् नि, त्यस्तै यो पनि युनाइटेड हिन्दू किङडम बनाउनु पर्छ भन्ने कुरामा तपाईँहरूसँग हाम्रो ऐक्यबद्धता जहिले पनि छ।
छ।
हजुर
जस्तो यहाँले सोद्धाखेरि राज संस्थाको कुरा गर्नुभयो होइन, यहाँको भाषै लिएँ भने श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव होइन, जसरी राजावादीहरू यतिखेर विभिन्न किसिमका कोणबाट आउनुहुन्छ, बेला बखत यसो माइती घर पनि तताइ पनि हाल्नुहुन्छ यहाँहरूले होइन, तर तपाईँहरू झुन्ड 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 त्यो के अरे पानीका फोका जस्ता हुनुहुन्छ, पानी परेर छोड्ने बित्तिकै सट्टै सेलाउनुहुन्छ, किन?
हजुर हजुर हजुर। यो कस्तो हुन्छ भने राजावादी भन्ने त छैन, जस्तो महेन्द्रवाद भन्छन् या माओ सेतुङ माओवाद भन्छन्, त्यो होइन, त्यो एउटा विचारधारा हो।
ए
त्यस्तै यो देशमा राजाका पक्षधर हौँ हामी, राज संस्थाका पक्षधर हामी हौँ। एकातिर धेरै ठुलो सङ्ख्यामा प्रजातन्त्रका पक्षधर छन् जसले बीपी कोइरालाको प्रजातन्त्रलाई परिभाषित गर्छन् र अर्को एकीकरणका पक्षधर पनि छन्। पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए हामी यो देशमा राजनीति गर्न पाउँदैनथ्यौँ भनेर पृथ्वीनारायण शाहलाई राष्ट्रनायक स्वीकार गर्ने वामपन्थी या दक्षिणपन्थीहरू पनि छन्। त्यसले के देखिन्छ भने अहिले यो देशमा पृथ्वीनारायण शाहका पक्षधर, प्रजातन्त्रका पक्षधर र राज संस्थाका पक्षधरहरू चाहिँ पुरै डिमोरलाइज भएको अवस्था छ। किनभने संविधान विदेशीहरूले बनाइदियो, संविधान इन्डो पश्चिमाहरूले बनाइदियो, त्यसले के गरिदियो भन्दाखेरि यो तिनवटा पक्ष चाहिँ पुरै डिमोरलाइज भयो। त्यसैले हामीले चाहिँ के बुझ्नुपर्छ भने अहिले तिनवटा पक्ष, प्रजातन्त्रका पक्षधर, राष्ट्रिय एकीकरणका पक्षधर र प्रजातन्त्रका पक्षधर, राज संस्थाका पक्षधर, हामी चाहिँ एक हुनुपर्ने बेला आएको छ। यसमा सबैले कुरा बुझ्नुपर्छ। यसो भन्दा वामपन्थीहरूलाई नेग्लेक्ट गर्ने कुरा पनि होइन, किनभने वामपन्थीभित्र पनि यिनीहरू त खास वामपन्थी पनि होइन, यिनीहरू अमेरिकन प्रोटोटाइपको बहुलवादमा आधारित संसदीय प्रणाली स्वीकार गरिसकेपछि यिनीहरूलाई वामपन्थी त भन्न मिल्दैन। तर सोझा साझा नेपालीलाई ठगेर हामी वामपन्थी, हामी यो पन्थी भनेर यिनीहरूले चाहिने नचाहिने भाष्य प्रयोग गरेर यो देशलाई खाडलतिर लाने काम गरे हुनाले यो वामपन्थी सामपन्थी नेपालमा छैन, हैन। उनीहरू चाहिँ रसियाको प्रोटोटाइप या चाइनाको प्रोटोटाइपको राष्ट्रपति पनि त भएन, फ्रान्सको या अमेरिकाको प्रोटोटाइपको राष्ट्रपति पनि त भएन। एउटा हिजोडा राष्ट्रपति राखेर राजा मात्रै फालेर मोजमस्ती गर्ने यिनीहरू त कस्तो हुन् भने यो देशद्रोहीहरू या विदेशीको लागि मुसा मार्न पठाएका बिरालाहरू हुन् र विभिन्न नाममा यहाँ शासन गरिराखेको। तथापि त्यति गर्दा गर्दै पनि राजाको सदाशयताले गर्दा राजाले पनि आग्रह गरेको कि सबै मिलेर अगाडि बढौँ भनेपछि मैले अलिकति बढी गाली गरेँ होला, मलाई मन थिएन, होइन। तर अब चाहिँ हामी कसैलाई गाली नगरिकन एउटा राष्ट्रिय सहमति, नयाँ राष्ट्रिय सहमति खोज्नुपर्ने हो कि भन्ने चरणमा हामी पुगेका छौँ। यसको मतलब हामी विक भएर होइन, तपाईँले अघि भन्नुभयो तपाईँहरू छरिनु भएको भनेर भन्नुभयो नि, हामी छरिएरै काम गरे हो। हामी एक भएको भए पहिले नै दबाउँथ्यो होला, हामी छरिएरै काम गरे हो। तर अहिले राजाले आह्वान गर्ने हो भने हामी एक हुनलाई 2 मिनट पनि लाग्दैन। त्यसले गर्दा
होइन, राजाबाट आह्वान गरिबक्सेला, राजाबाट बोलाउनु भयो भने तपाईँहरू चट्ट आउनुहुन्छ। राजाले दर्शन भेट भन्नुभयो भने दौरा सुरुवाल चटक्क बनाएर दौडी पनि हाल्नुहुन्छ। तपाईँहरू अलिकति सङ्ख्यात्मक र सयौँले दर्शन भेट पाइन्छ भने कुद्नु पनि होला, तर राजाले कहीँ दर्शन गर्न मन्दिर जाने कार्यक्रम रह्यो भने दौडादौड पनि होला राजावादीहरूको। तर यति भनिरहँदा नेपाली जनताले लगभग आज लामो समय भएन भने संविधान जारी भयो कि 72को हिसाबले पनि आज हामी 13 वर्षपछि छौँ, आज 8-9 वर्षपछि त संविधानकै कहाँ पुग्यो कहाँ पुगिसक्यो, के हो भने यो?
तपाईँको यो जिज्ञासा पनि ठिक हो। तथापि के बुझ्नुपर्छ भने राजाले आह्वान गर्दा दौरा सुरुवाल लगाएर जाने कुरा त कुरै भएन, यो त मण्डलीहरूको कुरा हो। जो चुनाव लडिराखेको छ उनीहरू राजा आए पनि हामीले ल्याएको भन्ने, नआए पनि गणतन्त्रमा इन्जोय गर्ने कुरा होइन। हाम्रो कुरा के हो भने यो देशको आवश्यकता अनुसार स्वदेशी विचारको आधारमा देश चलाउने। जस्तो नारायणहिटीको पावर सिंहदरबारमा लगेर चलेको भए त यो कुरा उठ्दैन थियो, तर पुग्यो विदेशतिर। त्यसले गर्दा त्यो विदेशमा गएको पावरलाई, त्यो हाम्रो इन्टेग्रिटीलाई नेपालमै ल्याएर सबै मिलेर राजा, प्रजातन्त्रवादी, जनता, वामपन्थी सबै मिलेर हामीले आफैले शासन गरौँ भन्ने हो। यसमा शासन जसले गरे पनि हुन्छ। तर कोर्स करेक्सन भनेको अहिलेको के हो भने 46 सालदेखि 63 सालसम्ममा हाम्रो देशको सार्वभौम अधिकार, हाम्रो इन्टेग्रिटी बाहिर गयो। Integrity is greater than loyalty. हामी ठिक छ भारतसँग, अमेरिकासँग, युरोपसँग लोयल हुन सक्छौँ, तर हाम्रो इन्टेग्रिटी लुज गरेर होइन नि, हामी आफू स्वाभिमानी भएर पो काम गर्नुपर्छ। त्यो कुरा राजाको पनि आशय हो, हाम्रो पनि आशय हो। पहिले त्यो कोर्स करेक्सन गरौँ, अनि मन्त्री सन्त्री हुने दौरा सुरुवाल कोट टोपी लाउने कुरा त त्यस्ता पद त भोलि लडी लडी आउँछ, राम्रो मान्छेको खोजी भइरहेछ। अहिले त क्रिप्टोक्रेसी छ नि, डाकाहरूको साम्राज्य शासन, त्यसमा राजाका मान्छेहरू पनि कति स्खलित भयो होला, कति डाकाहरूको लाइनमा गइसके नि। त्यसले गर्दा राम्रो मान्छेहरू, तपाईँ हामी जस्तो केही गरौँ भन्ने मान्छे जोगिएर बसेका छौँ नि, हामी त रेस्पोन्स प्लस एबिलिटी भएर, रेस्पोन्सिबल भएर पो हामीले कुरा गरेको त, नत्र भने त हामी पनि त्यही व्यवस्थामा चुनाव लड्न जान्थ्यो होला नि। हामी त्यो विदेशीहरूले ल्याएको व्यवस्थामा हामी चुनाव लड्न जाँदैनौँ। किन भन्दाखेरि हामी चाहन्छौँ कि हामी कोर्स करेक्सन गरौँ, नारायणहिटीको पावर विदेश गएको छ त्यसलाई फेरि नेपालमा फर्काउँ, अनि नारायणहिटीले चलाउने कि सिंहदरबारले चलाउने भन्ने त छलफल गरौँ न। त्यो छलफल गर्नका लागि अहिले राजा ज्ञानेन्द्र, प्रचण्ड, ओली र देउबा एक ठाउँमा बसेर मिलाए पनि हुन्छ नि, तर उनीहरूले यो कुरालाई हल्का रूपमा लिन्छ होला। एक वर्ष अगाडि करिब फागुन 7 गते राजाले परम्परावादी शक्ति र आधुनिक शक्ति मिलेर शासन, यो मिलेर कोर्स करेक्सन गरौँ भनेर सुर्खेतमा बोल्या हो नि। तर उनीहरूले यो कुरालाई अनदेखा गर्छन् भने राजासँग फेरि तिनवटा गुण हुन्छ नि, फेरि एउटा ग्रेटनेस, अर्को काइन्डनेस, माफी दिने कुरा पनि हुन्छ, एउटा महानता देखाउने, अर्को काइन्डनेसमा महानता के अरे माफी दिने पनि हुन्छ, अर्को स्ट्रेन्थ पनि हुन्छ राजासँग। किनभने king is a power center, king एउटा इमर्जेन्सी पावर पनि हो। अहिले राजा निस्किँदा यिनीहरू सबै डराउँछ, जबकि राजाले छोडिदिएको छ। नेपाली जनताले गणतन्त्र माग्यो, राजाका प्रतिनिधिहरूले साह्रै जनतालाई हेप्यो, हे हुँ फे फुँ गर्यो, हप्कायो भनेर आफ्ना नोकरहरू तयार गरे नि जनताले, आफ्ना प्रतिनिधि ल्याएको। तर ती त कस्ता आयो भने ती धर्म नमान्ने।
होइन, मलाई अलिकति तपाईँको कुरा अलिकति चित्त बुझेन क्या।
भन्नुहोस् न,
कस्तो चित्त बुझेन भने तर्साउँदै हुनुहुन्छ, जो राजा नागरिक भइसके अब तिनको पावर चाहिँ फेरि पावर छ, पावर छ, के को पावरको कुरा गर्नुहुन्छ, यस्तो कुरा हुन्छ भने क्या?
यस्तो कुरा पृथ्वीनारायण शाहको पालामा पनि भएको थियो।
ए अँ,
जब 2200 2400 राज्यहरू एउटा राज्यले अर्को राज्यमा गएर चेलीबेटी तानेको छ, अर्कोले सम्पत्ति लुटेको छ, ह्याप्स एन्ड ह्याप्सनटको बिचको चाहिँ खाडल ठुलो भएको छ, धनी महान धनी भएर गएको छ, गरिब भयङ्कर गरिब भएर गएको छ, अनि देश बस्न योग्य छैन। यस्तो अवस्था भएपछि हाम्रा पिता पुर्खाले पृथ्वीनारायण शाहलाई सुनको थैलो पैसा एउटा केटो दिदी एकीकरण गरेर देश हो नि। त्यो चरण अहिले पनि आन्तरिक
अब राजाले के पैसै दिएर मात्रै तपाईँहरूको एकता हुने हो?
राजाले होइन, जनताले राजालाई पैसा दिनुपर्छ,
त्यस्तो दिन आउँछ?
आइसक्यो। त्यसैले त राजा जुम्लामा जाँदा हेर्नुहोस् त कति मान्छे पछि लागेको, राजा भक्तपुर र ललितपुरमा हेर्नुहोस् त कति पछि लागेको अभिनन्दनहरूमा।
होइन, त्यो त अहिले भर्खरै मात्र अब निवर्तमान हुन लाग्नुभएका गृहमन्त्री रवि लामिछाने जुनसुकै जिल्ला गए नि 2-4 हजारको प्रदर्शन हुन्छ क्या।
त्यो 2-4 हजारको प्रदर्शन ठिक छ, उहाँ पनि नयाँ हुनुहुन्छ, उहाँप्रति आशा छ, उहाँलाई पनि नयाँ भगवान्, ठिक छ, ठिक छ,
फिल्मी हिरो जाँदा पनि आउँछ। अब त राजा जस्तो व्यक्तित्व जाँदा मान्छे त हुन्छ, तपाईँहरू त्यसले नै आनन्द लिएर बस्दै हुनुहुन्छ।
आनन्द लिनुपर्छ। किन भन्दा दलहरूले चाहिँ ब्यालेट पेपरमा मत माग्छ, राजाले चाहिँ जनताको समर्थन लिने यसरी नै हो। त्यसले गर्दा राजा र जनतामा यही फरक छ। राजा मास बेसको आधारमा राजा निस्केपछि राजाले चाहिँ जनताको समर्थन प्राप्त गर्ने त तरिका यही हो। राजाले त चुनाव लड्दैन नि, माधव कुमार नेपालले भन्यो भन्दैमा। त्यसले गर्दा राजाले समर्थन लिने प्र्याक्टिस संसारमा यही हो। हिजो सेकेन्ड वर्ल्ड वारमा बेलायतको महाराजा चाहिँ स्वयं युद्धमा गएको हुनाले उनीहरूको नेसनल एन्थम पनि उनीहरूकै नाममा छ र अहिले पनि अत्यन्तै श्रद्धा गर्छन् आर्मीले, जनताले। त्यसैले राजासँग त एउटा मास्टर अफ आर्ट हुन्छ नि, राजासँग भएको मास्टर अफ आर्ट र नेपाली सेनासँग, शाही नेपाली सेनासँग भएको आर्ट अफ वारको कारणले यो देश जोगिएको हो नि। अहिले पनि त्यो जरुरी छ। राजाले सेना पनि मिलाउनु छ, जनता पनि मिलाउनु छ।
अब के लाग्छ सरस सर तपाईँलाई, यो अवस्था छ नेपालमा राजाबाट अब नेपाली सेनालाई आफ्नो मातहतको शाही नेपाली सेना बनाउनु सकिबक्सिन्छ भन्ने तपाईँलाई कुनै त्यस्तो कहीँ कतैबाट ग्रिन सिग्नल देख्नु भएको छ?
प्र्याक्टिसले देखाउँछ नि। सेनाको चाहिँ भनौँ न टुकडीहरूमा उहाँहरूको ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको शालिग राखिएको छ, त्यही पुरानै हिसाबमा छ। त्यो त पृथ्वीनारायण शाहले तयार गरेको, हाम्रो पुर्खाले तयार गरेको सेना, जसले यो देशको आवश्यकता के हो पहिलो यस्तो अवस्थामा वर्षको 8 लाख युवाहरू विदेश पलायन भएको अवस्थामा, करिब करिब 1.5 करोड मान्छेले देश छोडेको अवस्थामा यो देशलाई जोगाउनको लागि त्यो नेपाली सेनाले पनि बुझ्छ नि। हिजो हाम्रो वीर पुर्खाहरूले के गर्थे भन्दा एउटा केन्द्र बनाउँथे नि, एउटा अम्ब्रेला बनाउँथे, त्यहाँ एउटा राजा राख्थे, अनि त्यहाँ मेकानिजम बनाउँथे, अनि न दह्रो थियो। पृथ्वीनारायण शाहको पालामा त हामी यो हिन्दू अधिराज्यमा बेलायतलाई समेत थर्काएको थियो नि जस्तो।
होइन, एउटा भनाइ छ, त्यो के भन्छ नि, एउटा बाहिरको जङ्गलको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै राजावादीहरू यसो राजा अब यहाँकै शब्द सापट्टि लिएँ भने राज संस्था समर्थकहरू होइन, यो यहाँहरू राति यसो सुत्दा कल्पना गर्नुहुन्छ होला अलि धेरै क्या।
हजुर,
अब अस्तिसम्म के भन्दै हुन्थ्यो नि, प्रचण्डले अब राजा ज्ञानेन्द्रलाई सत्ता हस्ता हुन्छ नि केही मान्छे उफ्री देखियो राज संस्थावादीहरू होइन, अब भेट हुँदैछ, फलानुसँग भेट हुँदैछ, ढिस्कानासँग भेट हुँदैछ।
हामीले त भनेनौँ त्यस्तो।
अब यति भनेकै भरमा नेपालमा राज संस्था फर्किने अवस्था छ?
त्यो कुराभित्र पनि केही न केही सत्यता छ। तर अहिलेको अवस्थामा चाहिँ प्रचण्डलाई ठुलो पीडा भयो होला, किनभने उनीहरूको मास्टर एउटै थियो, उनीहरूलाई हिजो राजाको विरुद्धमा सहयोग गर्ने विदेशी त एउटै थियो, आज त्यो विदेशीले अर्कै होमवर्क दियो, आज ठुला दलहरूलाई मिलाइदियो र प्रचण्डलाई आउट गरे जस्तो देखिन्छ केही समयको लागि। उनी पनि आउट भएका होइनन्, किनभने त्यही मेकानिजमभित्र छन् उनी पनि। यो मान्छेहरूलाई, साथीहरूलाई केहीलाई भ्रम परेको होला, किन भन्दाखेरि यो देशको शासन यहाँबाट चलेको छैन। म भन्दैछु कि नारायणको पावर विदेशमा छ। विदेशीहरूले के भनिदियो भने अब कोशीमा एउटा ड्याम बनाउनु छ, ठुला ठुला निर्णय गराउनु छ। अब तिमीहरू दुईटा दल पहिले शेरबहादुरको पालामा त्यो ड्याम बनाउने स्वीकृति दिएको थियो आन्तरिक रूपमा, अब विधिवत देऊ न भन्दाखेरि अब त्यहाँ धेरैवटा पार्टी मिलाएर त नसकिने भयो। कुन कुन पार्टीहरू चाहिँ मिल्छन् त भन्दा त्यो चाहिँ अहिले उनीहरूले ठेक्का लिए। ठेक्का लिँदाखेरि प्रचण्ड आउट भयो जस्तो। तर प्रचण्ड पनि बाध्य भएर त्यहीँ सही गर्न पुग्छन्, जसरी एमसिसीमा गरे। कोशी ड्याम बनाउने कुरा हो भने मलाई प्राप्त सूचना अनुसार भोलि प्रचण्डले पनि त्यही उनीहरूसँगै मिलेर सही गर्छन् र त्यहाँ संविधान संशोधन गर्छन् होइन। अहिलेको संविधान संशोधन गर्ने भनेको नेपाली जनताको हितमा भन्दा पनि विदेशीहरूको हितमा हुने हो। किनभने नेपाली जनताको हितमा संशोधन गर्ने भए त पहिले दुईटा दलले कल्याण श्रेष्ठलाई नै नाइके तोक्दैन नि, त्यहाँ त ठुलो छलफल हुन्छ। संविधान संशोधनको विषयमा बुद्धिजीवीहरू होला, प्रदेशका मान्छे होला, स्थानीय निकायका मान्छे होला, प्रोफेसर होला, सरोकार राख्ने मान्छे होला, तिनीहरूसँग व्यापक सल्लाह गरेर कुन कुन विषयमा संविधान संशोधन गर्ने। हामीले पनि संविधान परिमार्जन सभाको कुरा उठाएको छौँ, हामी संविधानको प्रस्तावनामै संशोधन गर्ने भन्छौँ। के यिनीहरूले संविधानको प्रस्तावनामा संशोधन गर्न सक्छ त? गर्दैन नि। त्यसले गर्दाखेरि अहिले चाहिँ उनीहरूले गर्ने भनेको संविधान संशोधन हाम्रो विषय होइन, यो चाहिँ विदेशीको विषय हो। त्यसका विदेशीले ककललाई हिजो सोनियाको तलुवा चाट्दाखेरि 50 वर्ष शासन गर्छु भनेर प्रचण्ड र बाबुराम राजासँग वार्ता नगरेर दिल्ली कुदेको होइन र? त्यो कुरा राजालाई र प्रचण्ड बाबुरामलाई थाहा छ नि। त्यसले गर्दाखेरि अब तिनीहरूलाई एक थप्पड चाहिँ उताबाट हान्यो, किनभने कहिले कुन नोकरलाई प्रयोग गर्छ, कहिले कुन नोकरलाई अघि सार्छ उनीहरूले। तर एउटा कुरा हेक्का रहोस् कि 1950 को सन्धि मोहन शमशेरले गर्दा राणा शासन जोगियो त? अब इन्डियाले त सन्धि सर्पण गराइदिन्छ, आफ्नो काम लिन्छ, उखु चुसेर फ्याले जस्तो फालिदिन्छ। अब
खै यी राजनीतिक विषय एकातिर छ होइन, मैले अलिकति धर्मतिर फर्काएँ यहाँलाई।
हजुर हजुर
यहाँले एउटा अभियान चलाउनु भएको थियो, ओमकार महाअभियान भनेर, अलि सक्रिय पनि हुनुहुन्थ्यो यहाँ पनि होइन।
हजुर
त्यो अभियान विश्व हिन्दू महासङ्घलाई शुद्धिकरण भन्दै हिँड्नुभयो होइन। विश्व हिन्दू महासङ्घमा अशुद्धि भयो, अब शुद्धिकरण गर्नुपर्छ भनेर एउटा महाअभियान चलाउनु भयो।
हजुर
त्यसको केही समय पछाडि विश्व हिन्दू महासङ्घको नेतृत्वमा पनि भलै कार्यवाहक भए पनि एकजना महिला आउनुभयो होइन, उनले नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर।
यो काबा भनेको चाहिँ कति वर्ष हुँदो रहेछ भने यो शुद्धिकरण यही हो?
यो चाहिँ म त्यो विश्व हिन्दू महासङ्घको मेम्बर होइन। हामीले ओमकार महाअभियान चाहिँ चलाएको हो र त्यो विश्व हिन्दू महासङ्घलाई करेक्सन पनि गरे हो। जस्तो करेक्सन गरेकै कारणले तपाईँहरू पनि अलि एक्टिभ हुनुहुन्छ होइन। हामीले चाहिँ त्यो चाहिँ गर्न सफल भयो हो। तर जहाँसम्म कार्यवाहक अध्यक्षको कुरा छ, त्यो कार्यवाहक बनाउने कुरा पनि तत्कालीन अधिवेशनमा हिन्दू राष्ट्रवालाहरू अगाडि आउँदाखेरि हिन्दू अधिराज्यवाली अस्मिताजीलाई समर्थन गर्नुपर्ने परिस्थिति हुँदा त्यो भयो होला। तर त्यस पछाडिको अवस्थामा चाहिँ मैले आन्तरिक म्यानेजमेन्टलाई राम्ररी हेर्न पाएको छैन, किनभने त्यो सङ्गठनमै म छैन।
हुनुहुन्न।
हजुर
सो बाहिरबाट यसो हेर्दा होइन, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, धर्मलाई नजिकबाट बुझ्नु भएको छ होइन।
हजुर
स्वयं राजा ज्ञानेन्द्रसँग पनि बेला बखत यसो जम्का भेट पनि हुन्छ यहाँको होइन, भेटघाट पनि भइरहन्छ।
हजुर।
यो अवस्थामा विश्व हिन्दू महासङ्घको चिन्ता राजाबाट कहिले यहाँसँग राख्नु भएको छ?
अब महाराज धिराजसँग त यो विषयमा कुराकानी हुन सकेन, तर एकदमै अप्ठ्यारो परेको बेलामा महाराज धिराजका सचिवहरूबाट पनि मसँग पनि केही राय लिएको अवस्था थियो कि जुन क्रिटिकल स्थितिमा विश्व हिन्दू महासङ्घलाई धेरै अप्ठ्यारो पर्दाखेरि आन्तरिक रूपमा त्यसलाई न्युट्रलाइज गर्न मिलाउनमा मैले पनि केही भूमिका खेल्ने मौका पाएको थिएँ, त्यति मात्रै भनौँ।
भनेपछि राजाको प्रतिनिधिका रूपमा सचिवहरू मार्फत त्यो भूमिका
महाराज धिराज बाहिर सवारी भएको बेला थियो, सागर सचिवज्यू र महाराज धिराज, अनि यहाँ एकजना सचिवज्यूले मलाई राति 10:30 बजी फोन गर्नुभएको थियो। अनि त्यस आधारमा हामीले त्यहाँका विकृति विसङ्गतिहरू, त्यहाँ केही बिग्रिन लागेका कुराहरूलाई न्युट्रलाइज गरिहाल्यौँ। त्यो नत्र बाहिर जग हँसाउने कुरा हुन्छ भनेर हामीले त्यो मिलाइहालेका थियौँ। त्यस्तो काम भएको थियो, त्यसमा मेरो रोल थियो।
त्यस्तो भएको थियो। जस्तो विश्व हिन्दू महासङ्घ चाहिँ संसारभरका सनातनी हिन्दूहरूका लागि छाता सङ्गठन होइन, यहाँहरूले पनि त्यही नै भन्नुभएको थियो।
हजुर
ओमकार महाअभियान चलाउँदा विश्व हिन्दू महासङ्घ विश्वका हिन्दूहरूको नेतृत्व गर्नुपर्छ भन्ने यहाँहरूको जोड थियो होइन।
हजुर।
महाअभियान सकिएको हो?
सकिएको छैन ओमकार महाअभियान, सकिया छैन, त्यो जीवित नै छ, अहिले नाम छँदैछ त्यो अहिले काम चाहिँ खासै अगाडि बढेको छैन, त्यसलाई बढाउनु
सकियो, नाम छ, नाम छ, काम छैन। छैन। बेला बखत यसो सोसल मिडियामा अभियान भनेर आउँछ, त्योभन्दा बाहेक केही पनि छैन।
त्यति त्योभन्दा बाहेक छैन। किनभने त्यसले विश्व हिन्दू महासङ्घलाई एक्टिभ बनाउने काम गर्यो। अब ओमकार महाअभियान भनेर जाँदा त्यसमा त ठुलो दायरा आयो नि, त्यो ठुलो दायरामा काम गर्नलाई त ठुलो छाती चाहिन्छ, ठुलो चाहिँ पोजिटिभिटी चाहिन्छ, ठुलो चाहिँ प्रोएक्टिभिटी चाहिन्छ, महानता ग्रेटनेस चाहिन्छ, होइन? त्यो लिडरसिपमा नहुँदा अलिकति त्यो अहिले ब्याक परे हो,
त्यो चाहिँ कमी देखियो।
त्यो छ, तर त्यसको जरुरत छ,
त्यो अभियानको आवश्यकता छ, तर त्यो अभियान निष्क्रिय जस्तै छ अहिले,
एकदम आवश्यकता। अहिलेलाई त्यो अलिक एक्टिभ, अहिले निष्क्रिय, त्यसका मेम्बरहरू अलिक तितर बितर भएको अवस्था हो सरी।
होइन? छरिनु भएको छ, कहाँ कता कता हुनुहुन्छ थाहा छ,
तर एनिवे त्यसको चाहिँ मिटिङ आह्वान हुँदा हामी तुरुन्तै एक हुन्छौँ, त्यो किन भन्दा त्यो राम्रो चिज हो।
हुनुहुन्छ।
किनकि होइन, त्यस्तो होइन, हामीले धेरै होमवर्क गरेको हो, तर त्यसको मतलब विश्व हिन्दू महासङ्घलाई नै बल पुर्याउन गरेको,
चिया खान मात्र जम्मा हुनुभयो है। विश्व हिन्दू महासङ्घलाई यहाँको अभियानले साथ दियो भन्नुहुन्छ। विश्व हिन्दू महासङ्घ कार्यवाहक दिएर संसारमा कार्यवाहकै भरमा संस्था चल्छ सर?
त्यस्तो गर्नु हुँदैन। तुरुन्तै अधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्छ, त्यो त सबैले प्रेसर दिनुपर्छ। त्यो कस्तो चलन छ भने कसैले कार्यवाहक पायो अनि अधिवेशन नै नगर्यो, टाइम लस गर्यो, केही मान्छे मिल्यो, क्लब जस्तो बनायो गर्ने त धेरैतिर चलन छ। इभन भनौँ न धेरै राजनीतिक दलहरूमा पनि त्यस्तो छ कि एउटा प्रेसिडेन्ट आउँछ अनि ऊ आजीवन प्रेसिडेन्ट बनिदिन्छ, होइन? त्यस्तो छ, होइन?
उसले छोड्दैन रहेछ कुर्सी। कुर्सी भन्ने चिज चाहिँ यस्तो हुने रहेछ कि च्याप्प समातेपछि त्यो कुर्सी सहित हालेर एउटा मैले एउटा हेरेको थिएँ, एउटा हास्यवेगी टेली सिरियल नै हुनुपर्छ, एकजना कलाकार गएर केटी माग्न जान्छ, त्यहाँ बस्छ, बसेपछि त्यो कुर्सी नै निक्लिँदैन क्या, यस्तै हुँदो रहेछ क्या अरे।
हो, त्यो अलिकति त्यो कस्तो हुन्छ भने मान्छे चारवटा कुराको लागि अगाडि बढेको हुन्छ है। मान्छे चाहिँ पावरको लागि पनि अगाडि बढेको हुन्छ, होइन? अब सिक्योरिटी, पावर भनेको मैले बताउनु परेन, सिक्योरिटी, धन सम्पत्ति प्रशस्ति भयो भने मेरो सिक्योरिटी हुन्छ भन्ने हुन्छ। अनि अर्को गाइडेन्स, गाइडेन्स भनेको चाहिँ अब भनौँ न विभिन्न इन्स्टिट्युसन आफूभन्दा माथिको मान्छेबाट आउने गाइडेन्स, त्यो पनि मान्छेले प्राप्त गरिराखेको हुन्छ। अनि अर्को wisdom, wisdom is accumulated knowledge, त्यो चाहिँ धेरै काम गरिसकेपछि आफैमा आउने कुरा हो, त्यो चाहिँ कन्साइनबाट आउँछ, होइन? अब त्यो मोरल भ्याल्युहरू डेभलप हुन्छ। जस्तो भनौँ न एउटा मान्छे चाहिँ राइट थट लियो भने चाहिँ राइट थट लिएको मान्छेले नै लिडरसिप गर्छ। रङ थट लियो भने चाहिँ wrong thought crystallize into the habit of drunkenness and sexuality या सेन्सुअलिटी। मान्छे चाहिँ पहिले गलत विचार लियो भने चाहिँ त्यो भट्टीमा जान्छ, रङ थटमा लाग्छ, साथीहरूले त्यसको सम्पूर्ण सम्पत्ति सबै खत्तम पारिदिन्छन्, अनि त्यो मान्छे त्यहीँ खत्तम हुन्छ, बिरामी हुँदा हेर्ने कोही हुँदैन।
गलत बाटो बेराउँछ
तर राइट थट लियो भने चाहिँ राइट थट भएको मान्छे चाहिँ, पोजिटिभ थट भएको मान्छे चाहिँ त्यसले लिडरसिप पनि गेन गर्छ। Not only the leadership, अप्ठ्यारो परेको बेलामा हुरी बतास छेक्ने त्यो एउटा चट्टान पनि हुन्छ, अनि घाम लागेको या पानी परेको बेलामा त्यसलाई शीतल दिने या छहारी दिने रुख पनि हुन्छ।
हो। जस्तो मैले यो बिचमा यहाँले भन्नुभयो निश्चय नै, त्यसैले त भन्छन् नि हाम्रा बुढापाकाहरूले, छारीमै बस्नु पर्यो भने ठुलो रुखको मुनि बस्नु, होइन?
हजुर, ठुलो हो।
एक जर पानी त्यसले त छेक्छ, होइन? त्यो भनेर ओढारमै जसरी तिमीसँग कुनै केही छैन भने ओढारको एउटा राम्रो ओढारको मुनि बस्यौ भने तिमीले केही दिन पनि त्यहाँ आश्रय पाउँछौ भनेर हाम्रा बुढापाकाले भन्नुभएको छ नि त। हामीभन्दा अग्रजले त्यही भनेर जानुभएको छ, होइन?
त्यो केही समयको लागि होला, तर मान्छेहरूको तिनवटा चरण हुन्छ। एउटा डिपेन्डेन्ट चरण हुन्छ, अर्कामा डिपेन्ड पर्ने, बच्चा जन्मिने बित्तिकै दुध खान पाएन भने त त्यो त 3 दिनमा मर्छ, डिपेन्डेन्ट चरण हो।
हो।
हामी बच्चामा बाबुआमासँग डिपेन्डेन्ट होला, पछि हामी इन्डिपेन्डेन्ट हुन खोज्छौँ, हामी स्वतन्त्र हुन्छौँ, आफै धन सम्पत्ति कमाउँछौँ, आफै घर बनाउँछौँ, हामी इन्डिपेन्डेन्ट भयो। तर मोस्ट अफ the पिपलले के ठान्छ भने इन्डिपेन्डेन्ट is supreme, अब मलाई केही चाहिएन, मेरो घर भयो, गाडी भयो, घोडा भयो, मेरो पोजिसन छ, म मन्त्री भयो, म प्रधानमन्त्री भयो, मलाई कसले छुन सक्ने, म इन्डिपेन्डेन्ट भन्ने ठान्छ, म देश विदेश घुम्न सक्ने क्षमता पखेटा पलायो।
अब उसको पखेटा पलायो नि त।
तर इन्डिपेन्डेन्ट is not supreme, यो पनि यो मात्रै छैन, त्यहाँभन्दा माथि एउटा चरण छ, that is interdependent. Interdependent reality भनेको चाहिँ तपाईँ र म बसेर इन्टरभ्यू दियो, तपाईँ र म उहाँ मिल्यो, सबैजना मिल्यो भने अलिक फरक, सबैसँग मिलेर जाने, संसारलाई नै कोअर्डिनेसन गरेर मिलेर जाने इन्टरडिपेन्डेन्ट रियालिटीमा चाहिँ एउटा पोजिटिभ थट भएको मान्छे, राइट थट भएको मान्छे, तर त्यसको लागि प्राइमरी कुरा चाहिँ इन्डिपेन्डेन्ट चाहिँ हुनैपर्छ।
जीवन रियालिटी भन्दा अलिक फरक पनि त छ नि सर।
तपाईँले डिपेन्डेन्ट मान्छेलाई लगेर इन्डिपेन्डेन्ट रियालिटीमा लान सक्नुहुन्न, किनभने डिपेन्डेन्ट मान्छे त अर्काको आश मात्रै गरिरहन्छ।
एकदम उसले त आश्रय नै हो।
आश त्यो।
जसो सर अलिकति मैले भने पशुपतिमा कोटिहोम लाग्दैछ होइन, त्यसको प्रचार व्यापक रूपमा भइरहेको छ र त्यसको त्यो कोटिहोमलाई लिएर अचम्मको ठाउँ क्या, तपाईँले पनि धार्मिक क्षेत्रमा शुद्धिकरणको लागि अभियानमा हुनुभयो सर होइन, तर यो बिचमा अलि यतिखेर कोटिहोमको विरोध चाहिँ आफूलाई यहाँकै भाषा लिँदा राजतन्त्रवादीहरू भन्नेहरू होइन, उहाँहरू भन्नु चाहिँ कोटिहोम चाहिँ किन गर्नु पर्यो, यसमा विभिन्न कारणहरू छन् भनेर धर्मको विरोध गरेर, अथवा एउटा फेरि एउटा समूह थियो चोजो र पोजो मिल्यो रे भन्ने पनि सुनियो, अर्को समूहले फेरि त्यसो गरेर यो राजाको नामलाई बदनाम हुने ढङ्गले जो जनताले चाहिँ के भन्छन् भने राज संस्थावादी भन्दा पनि राजावादी भनेर चिन्छन् जनताले, अझ राष्ट्रवादीहरू पनि भन्छन् कतिले, त्यो भनेर पनि चिन्छन्, ओहो राजाका वादीहरू यिनीहरू त स्वच्छ छविका हुन्छन् होला भनेर सोच्छन्।
हजुर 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 हजुर।
तर पैसा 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 मात्र भनेर दौडिरहेका घटना सुन्नु भएको छ?
यसमा चाहिँ मेरो जवाफ अलिकति दार्शनिक दृष्टिकोणबाट म दिन चाहन्छु। म
अलि बुझ्ने भाषा भन्नु होला दर्शकले।
यसमा चाहिँ राजाका पक्षधर या अर्को भनेर छुट्याएर कुरा नगरौँ। के हुन्छ भने हामीले एउटा शिक्षा हाम्रा युवकहरूलाई या नेपालीलाई दिएको छैनौँ कि एउटा ह्युमन बिइङ हुनलाई, पर्फेक्ट ह्युमन बिइङ हुनलाई स्पिरिचुअल बिइङ पनि हुनुपर्छ है भनेर हामीले शिक्षा दिएका छैनौँ। यो चाहिँ स्पिरिचुअल बिइङ बनाउनलाई हाम्रो चाहिँ एकाडेमिक करियरमा पाठ्यक्रममा चाहिँ यो कुरा राखिएको छैन। र मान्छेहरू के गर्छन् भने नाङ्गो आँखाले देखेको चिज बाहेक नदेखेको चिजलाई चाहिँ किन मान्नुपर्ने भन्ने एउटा तब्का छ। यो फिजिकल बिइङ भएपछि त भइहाल्यो नि। इभन हुँदा हुँदा तपाईँको कतिसम्म गरिएको छ भने धर्मलाई राजनीतिबाट अलग गरेर, राज संस्था र धर्मलाई आउट गरेर राजनीति सञ्चालन गरिएको छ र त्यसले भौतिक कुरा भए भइहाल्यो नि, धन दौलत कमाए भइहाल्यो नि भन्छ। मैले अघि तपाईँलाई चारवटा कुरा भने, धन दौलत कमाउने कुरा त एउटा सेक्युरिटी मात्रै हो होइन, त्यहाँबाट विजडम आउँदैन, त्यहाँबाट चाहिँ सुप्रिम ह्याप्पिनेस आउँदैन। त्यो नबुझेका मान्छेहरू राजाका पक्षधर होस् या अर्को होस्, त्यसले कोटी होमको विरोध गर्ने भयो। किनभने कोटी होमबाट प्राप्त हुने, त्यहाँबाट आउने जुन आउटपुट हो त्यो बारेमा त उसलाई थाहै छैन। अनि त्यहाँ त वातावरण कस्तो छ समाजको भने ऊ चाहिँ फिजिकल बिइङ भए पुग्छ, धन दौलत कमाए गाडी घोडा चढे पुग्छ भन्ने एउटा जमात छ। त्यो चाहिँ आधा आधा मानव हो, आदि मानव, आधा मानव त पुरा मानवै होइन। पुरा मानव नभएको मान्छेको कुराको बहस किन तपाईँको टेलिभिजनबाट चलाउनुहुन्छ? उसलाई पुरा मानव बनाउनुहोस् न पहिले, उसलाई स्पिरिचुअल बिइङ पनि बनाउनुहोस् न पहिले, उसलाई वेद पढाउनुहोस्। मान्छेहरू उपनिषद पढेको भरमा कुरा गर्छ, धर्मको कुरा। अनि एउटा सानो एउटा कर्मकाण्डी ब्राह्मणले लिड गरेको समाज हो यो। यो कर्मकाण्डी ब्राह्मणले वेदै पढाएको छैन, वेद पढे पनि मन्त्र भन्छ, अर्थै जान्दैन। सिरानीमा मैले एउटालाई जिल्लामा, मेरो जिल्लामा यो कुराहरू गर्दाखेरि मैले पनि गीता मेरो सिरानी मुनि छ भने नि एकजना टिचरले, गीता सिरानी मुनि राखेर त भएन नि, गीता बुझेर पढ्नु पर्यो, चार वेद बुझेर पढ्नु पर्यो। चार वेद बुझेर पढिसकेपछि त त्यो मान्छे फिजिकल बिइङ पनि हुन्छ, त्यहाँ फिजिक्स पनि छ, स्पिरिचुअल बिइङ पनि हुन्छ नि। कहीँ युरोपमा टाई लगाउने निकोलो मेकियावेलीको हिसाबबाट जानुपर्छ र हामीसँगै छ नि सबै चिज। त्यो चिज प्राप्त गर्नका लागि त्यो हामीले नै लुज गऱ्यौँ कि हामीले एउटा यस्तो सिटिजन बनाउनु पर्छ कि फिजिकल बिइङ र स्पिरिचुअल बिइङ बनाउनलाई त्यस्तो फाउन्डेसन स्टोन जस्तो हरेक नागरिकलाई बनाउनु पर्नेमा हामीले त्यो गरेका छैनौँ। तपाईँहरूले पशुपतिमा कसो गर्नु भएको छ, कसरी जानु भएको छ, यो एउटा जटिल विषय हो, यो एउटा युनिभर्सिटी नै खोलेर गर्नुपर्ने विषय हो कि प्रत्येक नेपालीलाई स्पिरिचुअल बिइङ पनि बनाउनु जरुरी छ। त्यो आधारमा जाँदाखेरि कुनै धर्मको विरोध पनि गर्नु परेन, स्पिरिचुअल बिइङ बनाउने हो। कुन धर्म राम्रो कुन धर्म नराम्रो भनेर जाँदा त हामीले त हाम्रो धर्म राम्रो भन्नै पर्दैन, किनभने हाम्रो धर्म 5000 वर्ष अगाडि वेद लेखिएको छ। तपाईँ होमरको जुलियट लेखेको त 1100 वर्ष मात्रै भयो, मोहम्मदले 1400 वर्ष अगाडि मात्रै कुरान लेख्यो होइन, त्यो बाइबल लेख्न सुरु गरेको त 2000 वर्ष मात्रै भयो।
हो।
अहिले उनीहरू पनि हाम्रै वेद पढ्नलाई जर्मनमा 18-12वटा युनिभर्सिटी खोलेर अमेरिकाको डिपार्टमेन्टहरूमा पनि वेद पढाइराखेको छ, संस्कृत पढाइराखेको छ भने हामीलाई के को चिन्ता भने, तर हामीलाई एउटै चिन्ता के भने हामी केही न केहीका ब्राह्मणहरू कर्मकाण्डी ब्राह्मणको आधारबाट हाम्रो हिन्दू धर्म चलाएर चाहिँ चल्दैन है।
हामीले वेदको आधारबाट चल्नुपर्छ। जस्तो मान्छेहरूले वैदिक साम्यवादको कुरा गर्छन्, त्यो भने इजी छ क्या। त्यसमा के हो भने धनीलाई जिम्मेवार बनाऊ, गरिबलाई काम देऊ, बस। यिनीहरूको जस्तो बढ्ता कुरै गर्नु पर्दैन। कार्ल मार्क्सको साम्यवाद त त्यो के हो भने त्यो चाहिँ सोसियो इकोनोमिक साइन्स मात्रै हो, तर त्यसलाई पोलिटिक्समा उतारे त्यो त फेल भयो नि, खै लागु भयो त? किन अमेरिकाको प्रोटोटाइपको बहुलवाद माने त प्रचण्डले? फेल भएर हो नि, नसकेर हो नि, नचलेर। त्यसले गर्दा ऊ पनि फर्केर आउनुपर्ने त वेदमै हो। त्यसैले हाम्रा पुर्खाहरूले स्टार्ट गरेको 5000 वर्ष अगाडिको वेद, तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, हाम्रो महाभारतको युद्ध पछाडि यो क्षेत्रमा ठुलो युद्धै भएको छैन। तर युरोपियनहरूको त अहिले पनि युद्ध भइरहेको छ उनीहरू। किन भन्दा उनीहरू गलत छ। उनीहरू के गर्छ भने उनीहरू पावरलाई पहिले लिन्छ, हामी पावरलाई पछि शान्ति। हाम्रो त झन्डामै शान्तिको प्रतीक चन्द्रमा माथि सूर्य तल छ नि। हामी त पहिले शान्ति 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 भन्ने हो के, अहिंसा परम धर्म भन्ने चन्द्र हो।
अहिंसा परम धर्म। हामी चन्द्र र सूर्य राख्छौँ माथि चन्द्र होइन,
त्यो शान्तिको प्रतीक हामी किन राख्छौँ भन्दाखेरि पहिले शान्ति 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 भएन भने त दनक दिनु परेन, अति भयो भने। त्यसैले पृथ्वीनारायण शाहले त्यो जाई कटक नगर्नु झिकी कटक गर्नु भनेको त्यसै हो र। जनता मोटा भए दरबार बलियो भन्ने हुन्छ भन्ने कुरा पृथ्वीनारायण शाहको महावाणीमा लेखिए तापनि त्यो हाम्रो चाहिँ लावणे देशको राजा नवराजको सिद्धान्त हो। त्यो नवराज त बाहुन हो नि, बाहुन राजा हुँदैन भन्छ। किन हुँदैन? बाहुन राजा हुन्छ। यहाँ भोलि सबै होइन, त्यो उसले चाहिँ के गर्यो भने उसले चाहिँ मान्छेहरूलाई राजा धनी भयो भने जनता गरिब हुन्छ नै।
सबैमा हरिहर नपस्ला। एकदमै हामी अन्तिम अन्त्यमा पनि छौँ। आजको कुराकानी सान्दर्भिक विषयमै रह्यो जस्तो लाग्छ दर्शकहरूलाई होइन?
हजुर हजुर
पक्कै सरजी, मैले यहाँलाई अलिकति जोड्न चाहेँ। अब अन्तिम अन्त्यमा पनि छौँ होइन, अन्त्यमा छौँ।
हजुर
मैले सोध्न बिर्सिएको, आज मैले एउटा ठोस कुरा केही गर्छु भन्ने अथवा केही भन्नु राख्नु छ दर्शकलाई भने छोटकरीमा राखिदिनुहोस् अन्त्यमा।
हजुर। मैले अघि सुरुमा अलिकति भनेको थिएँ। अब हेर्नुहोस्, हामीले उसलाई दोष दिएर उसलाई गाली गरेर ऊ गलत म ठिक भनेर अब पार लाग्दैन। किन भन्दाखेरि हामीमा ठुलो जिम्मेवारी आएको छ कोर्स करेक्सन गर्ने, त्यो राजामा पनि जनतामा पनि। राजा र जनता मिलेर मात्रै समस्याको समाधान हुन्छ। त्यसमा दलहरू पनि त जनताबाटै आएको हो। त्यसले गर्दा राजा, राजनीतिक दल, नागरिक समाज या जनता सबैलाई हित हुने किसिमको समस्याको समाधानको मार्ग खोजौँ, अब ढिला नगरौँ। हामीले ठिकै छ, अहिले दलहरूले संविधान संशोधनको कुरा गरे, विदेशीले अरायो कि आफ्नो बुद्धिले गरे कि त्यो आफ्नो ठाउँमा छ। तर 12 बुँदे भारतमा भए पनि राजासँग 5 बुँदे त यहीँ काठमाडौँमा भएको थियो नि। त्यसमा पनि रिभ्यू गरौँ, कहाँनिर गल्ती भयो होइन, कोबाट गल्ती भयो, छलफल गरौँ। र हाम्रा पिता पुर्खाले बनाएका संस्थाहरूलाई यसरी धमाधम खत्तम गरेर विदेशीको नक्कल गरेर जनतालाई कन्फ्युजन नगरौँ। नेपाली जनतालाई बस्ने योग्य बनाउनको लागि हामी सबै मिलेर नयाँ राष्ट्रिय सहमति खोजौँ। त्यसको लागि चाहिँ संविधान परिमार्जन सभाको नामबाट एउटा सभा गठन गर्नु जरुरी हुन्छ। यसमा वार्ता सुरु गरौँ। यो यसो गऱ्यो भने हामी सबैको हित हुन्छ, होइन भने united we stand divided we fall भने जस्तो यो विदेशीले मात्रै फाइदा लिन्छ, हामी त खत्तमै हुन्छौँ। त्यसले गर्दा सबैलाई राजनीति गर्नेहरूलाई, जो जेन्टल क्लास, फेरि राजनीति जेन्टल क्लासले मात्रै गर्ने हो, अरूले अहिले जोसुकैले राजनीति गर्दा बिग्रिया, जो पनि राजनीति गर्न आउँछु भन्दा के देखियो भने राष्ट्रपतिको उपराष्ट्रपतिको छोरो पनि सुन तस्करी गर्न थाल्यो। त्यसको परिणाम त देख्नुभयो नि, तपाईँलाई कृष्णबहादुर महराकै देख्नुभयो, ठुलो पदमा बसेका मान्छेहरू किन नन्दबहादुर पुन, यो किन भयो त भन्दाखेरि उनीहरू राजनीति गर्ने लेभलको मान्छे होइन, उनीहरू स्पिरिचुअल बिइङ, फिजिकल बिइङ पनि होइन।
नन्दबहादुर फुज्जीकै हुनुभयो,
त्यसको मतलब उनीहरू ह्युमन बिइङ होइन। उनीहरूले त युरोपियन अमेरिकन विदेशीले के भन्यो, एनजिओले के भन्यो त्यो आधारमा चल्यो। त्यसले गर्दा त्यो कुरा हिजोको कुराबाट सिकौँ र यो देशको जेन्टल क्लासले अहिले मैले भनेको कुरालाई एक्नोलेज गरौँ। राजा, राजनीतिक दलका ठुला नायकहरू र नागरिक समाजका प्रतिनिधिहरू बसेर संविधान परिमार्जन सभाको बाटोमा लागौँ। हामी चाँडै नै यसको मोडस अपरान्डी चाहिँ पत्रकार सम्मेलन मार्फत बाहिर ल्याउँदैछौँ, ल्याउँछौँ।
ल्याउनुहुन्छ। हस्, समयका लागि यहाँलाई विशेष रूपमा धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि केही कुराहरू स्पिरिचुअलिटी र राजनीति अनि भौतिक कुराहरू जोडेर केही बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी राजनीतिज्ञ, समाजसेवी, धार्मिक व्यक्तित्व अनि विविध विषयमा पनि उहाँको चर्चा र परिचर्चा सदैव हुने गर्छ। धेरै राष्ट्रवादीहरूले उहाँलाई एउटा सक्षम राजाका निकटता व्यक्ति भनेर पनि चिन्नुहुन्छ।
उहाँ शरद दाहाल विशेष गरी विश्लेषक पनि हुनुहुन्छ। आजको बसाइको क्रममा विविध विषयमा चर्चा भयो र यो चर्चालाई हामी निरन्तर रूपमा जोड्नेछौँ। धर्म, संस्कृति र संस्कारको विषयमा उहाँको जोरदार प्रस्तुति रह्यो। पहिला परिवर्तन आफैमा हुनुपर्छ। आफूबाट परिवर्तन भएपछि एकपछि अर्को, अर्को पछि अर्को हुँदै पक्कै पनि विभिन्न एकले थुके थुक हुन्छ, हजारले थुके त्यही पनि भेल बग्छ। हो, निश्चय नै नेपालमा राजसंस्थावादीहरू मात्र भएर नेपाललाई राजासहितको हिन्दू अधिराज्य पुनर्स्थापना गराउनु पर्छ भनेर जोरदार रूपमा लागिराख्नु भएको छ। नेपालमा विशेष गरी विश्व हिन्दू महासङ्घ नामधारी एउटा संस्था छ जसलाई शुद्धिकरण गर्नुपर्छ भनेर उहाँहरू लगनशील भयो। त्यसका लागि ओमकार महाअभियान भनेर पनि गठन गर्नुभयो। तर त्यो ओमकार महाअभियान केवल भित्तामा सीमित छ र सक्रिय गर्नुपर्छ भन्ने पनि उहाँको जे जस्ता उहाँहरूका प्रस्तुति रहे, यसलाई उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको बसाइ के कस्तो लाग्यो यहाँहरूको सुझावको अपेक्षाका साथ यो कार्यक्रम आफ्नो अनुकूल समयमा पनि बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा हेर्न सक्नुहुन्छ। सुझाव दिनुहोला। भोलि बिहान यसै समयमा भेट्ने बाचत आजको कार्यक्रमबाट आजका अतिथि राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद दाहालसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम अस्तु।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।